कार्टुनिस्ट भने के हो, यो पत्रकार हो कि यो कलाकार हो भनेर, होइन? अनि त्यसमा चाहिँ एकदम बढी कन्फ्युजन छ मान्छेहरू है। गाली गर्दा नि हामीलाई पत्रकार भनेर गाली गर्छन्, होइन है। तर अब हामी चाहिँ पत्रकार भन्दा नि बढी कलाकार हो नि त। यति धेरै मेसेजहरू आउँछन्, होइन? यति धेरै एप्रिसिएट गरेर कमेन्टहरू लेख्नुहुन्छ मान्छेहरूले, होइन? तिनीहरू हेर्दाखेरि चाहिँ त्यही हो कि मेरो अब त्यो पैसाभन्दा नि त्यो कमाइ चाहिँ राम्रो हो जस्तो लाग्छ। त एकदमै भयानक प्रतिक्रिया आयो क्या, धार्मिक सङ्घ सङ्गठन मान्छेहरूले है, मार्ने यताउतिसँगको कुराहरू नै आयो। त्यो थाहा खबरले माफी पनि माग्यो है। अहिले यति धेरै अनलाइनहरू छन्, होइन? तर कार्टुनिस्ट हायर गर्ने अनलाइनहरू चाहिँ धेरै कम छ है। पहिला छापा पत्रिका हुँदाखेरि कार्टुनिस्टहरू हायर गर्थे, त्यसको नि केही पोइन्ट आउँथ्यो, के थियो त्यस्तो भन्ने छ है। तर अहिले अब यो अनलाइनहरूमा चाहिँ त्यो छैन रहेछ र उहाँहरूले कार्टुनिस्ट हायर पनि गर्नुभएको छैन। अहिले एउटा अनलाइन खबरले गरेको छ है, आशिषलाई गरेको छ, अरूले त्यस्तो गरेको छैन र उहाँहरू त्यो विषयमा उदासीन पनि हुनुहुन्छ। त्यो एउटा कुरा भयो, होइन? अनि त्यो त अब रोजीरोटीको कुरा भयो। अर्को चुनौती भनेको अब अहिले यो हामीले चाहिँ
अनुपजी, कार्यक्रममा स्वागत छ।
हजुर, thank you.
के छ अहिले दिन कसरी बितिरहेको छ, थोरै सुनाउनु।
दिन अहिले अब त्यही हो, अफिस गयो, काम गऱ्यो, कार्टुनहरू बनायो, समाचारहरू हेऱ्यो, त्यसरी नै बितिरहेछ।
कार्टुनको फिल्डमा चाहिँ तपाईँले एउटा भनौँ न एक खालको अहिलेको समयमा राजै गरिराख्नु भएको छ है।
अब राजै त नभनौँ, जे होस् कामको एप्रिसिएसन भइरहेछ, अब त्यो ऊ हो। तर अब यसलाई चाहिँ त्यो राजै चाहिँ नभनौँ।
तपाईँले बनाउनु भएको कार्टुनहरू एकदम धेरै पपुलर पनि भएको छ, होइन? अब तपाईँले बनाएको समय सान्दर्भिक हुन्छ, होइन?
हजुर।
त्यसमा चाहिँ हामीले हेरिरहँदाखेरि चाहिँ अलिकति एकतर्फी तरिकाले एक खालको राम्रो रेस्पोन्स पनि पाइराख्नु भएको छ जस्तो लाग्छ मलाई।
हजुर, रेस्पोन्स राम्रो छ। अब मैले चाहिँ अलिकति के अरे हाम्रो समाज, स्पेसली हाम्रो सोसियल मिडियामा एकदम एक्टिभ हुने जो श्रोताहरू, दर्शकहरू हुनुहुन्छ, होइन, उहाँहरूको चाहिँ अलिकति नाडी छामेर पनि कार्टुन बनाउने गर्छु, होइन? र अब देशको समसामयिक स्थिति त त्यस्तै नै छ, होइन? र त्यसले चाहिँ रेस्पोन्स पनि राम्रै आइरहेछ।
हजुर, जुन रूपमा अलिकति बढी रेस्पोन्स मैले तपाईँले लगाएको पोस्टहरूमा कमेन्टहरू हेर्ने गर्छु है कहिले, अनि त्यो अलिकति बढी चाहिँ जुन बेला गृहमन्त्री सुदन गुरुङ उसले राजीनामा दिइसके पछाडिको जुन तपाईँको कार्टुन आएको थियो नि, त्यसको रेस्पोन्स चाहिँ एकदमै राम्रो पाउनु भएको थियो मैले कमेन्ट हेरिरहँदाखेरि।
हजुर हजुर। हजुर,
यसमा के भन्नुहुन्छ तपाईँ?
अब त्यही त, मान्छेहरू रेस्पोन्ड गर्छन्, होइन, कमेन्टहरू गर्छन्, अनि म चाहिँ त्यसलाई अलिकति ऊ पनि गर्छु क्या, एप्रिसिएट पनि गर्छु, होइन? र उहाँहरूले दिनुभएको कमेन्टहरूमा कमेन्ट पनि गरिदिन्छु है, अनि लाइकहरू पनि गरिदिन्छु, अब रियाक्टहरू पनि गरिदिन्छु। अब त्यो त्यही त, त्यो समय सन्दर्भ अनुसार त्यो बनाइन्छ नि त, होइन? अनि मान्छेलाई त्यही त हुन्छ, अब कस्तो नै हुँदो रहेछ भने अब कुनै सिचुएसन भएपछि अब अनुपले चाहिँ कस्तो कार्टुन बनाउँछ भनेर कुर्नु पनि हुँदो रहेछ कि मेरो दर्शकहरू, अनि त्यही अनुसारको रियाक्सनहरू नै आउँछ। अब त्यो चाहिँ अब म आफूलाई एकदमै म खुसी लाग्छ, अलिकति हम्बलिङ एक्सपिरियन्स पनि लाग्छ है।
कहिलेकाहीँ तपाईँले बनाएको कार्टुनहरूमा हेर्छु विवादास्पद कुनै कुनै विषयहरूलाई पनि तपाईँले एउटा सामग्री बनाएर तपाईँले प्रस्तुत गरिराख्नु भएको हुन्छ। यस्तो अलिकति यो विवादास्पद कार्टुनहरू बनाउँदाखेरि, त्यो विषयमा बनाउँदाखेरि चाहिँ त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
विवादास्पद भन्दाखेरि त्यसलाई चाहिँ सापेक्षित रूपमा हेर्नुपर्छ, होइन? विवादास्पद भन्दा कसको लागि विवादास्पद, होइन? कसैको लागि विवादास्पद हुनसक्छ, कसैको लागि अब फर एन्ड एगेन्स्टमा हुन्छ नि त, होइन? कसैको लागि त्यही विषय विवादास्पद हुनसक्छ, कसैको लागि त्यही विषय चाहिँ समय सान्दर्भिक लाग्न सक्छ, होइन?
त्यही भएर तर कतिपय विषयहरू छान्दाखेरि होइन अलिकति सतर्क हुनुपर्छ हामीले पनि होइन। स्पेसली अब महिलाहरू सम्बन्धी बनाउँदाखेरि या जो चाहिँ उत्पीडित वर्गहरू होइन हो उनीहरूको बारेमा बनाउँदा चाहिँ अलिकति सचेत भएर बनाउनुपर्छ है। किनभने के अरे यो व्यङ्ग्यमा नै एउटा भनाइ छ, पञ्च डाउन नगर्नु पञ्च अप गर्नु भन्छ नि होइन। जो शक्तिमा छ, जो सत्तामा छ, जो शक्तिशाली छ उनीहरूको व्यङ्ग्य गर्दाखेरि त्यो सुहाउँछ होइन। जो चाहिँ सत्ता शक्तिमा छैन, जो पीडित छ उनीहरूलाई अझै मजाक उडाउने त्यो चाहिँ नगरौँ कि भन्ने हुन्छ है। त्यही भएर ती कुराहरू विचार गर्नुपर्छ। अब बाँकी विवादास्पद भन्ने त अब हामीले नसोचेको कुराहरू पनि विवादास्पद भइदिन्छन् कि बनाइसकेपछि। अब कसरी हेर्ने, आफूले एउटा दृष्टिकोणले बनाएको हुन्छ, अब हेर्नेहरूले अर्को दृष्टिकोणले हेरिदिन्छन् होइन। अब त्यही भएर ती कुराहरू चाहिँ we can't control. एकचोटि निस्किसकेपछि तपाईँले डिलिट गर्यो भने त्यो त कता जान्छ जान्छ।
जुन रूपमा यो अहिले जुन सरकारी जग्गा चाहिँ अतिक्रमित गरेर बनेका सुकुम्बासी बस्ती सम्बन्धी पनि तपाईँले बनाउनु भएको थियो होइन?
हजुर हजुर
सरकारले ठिक गर्यो भन्नेहरू पनि छन्, सरकारले बेठिक गर्यो भन्नेहरू पनि छन् नि त।
हजुर हजुर।
यस्तो विषयवस्तुमा कार्टुन बनाउँदाखेरि चाहिँ के कुरालाई ध्यान दिनुहुन्छ तपाईँले?
जो पीडित हो उनीहरूलाई उनीहरूको मजाक बनाउने टाइपको बनाउनु हुँदैन। हालाकि मैले बनाएको छु एउटा चाहिँ हुकुमबासी सम्बन्धी चाहिँ बनाएको छु, तर त्यो चाहिँ त्यो कार्टुनमा सुकुम्बासीको चाहिँ एउटा टेम्प्लेट छ होइन, त्यो चाहिँ असली सुकुम्बासी भन्नु त्यहाँ चाहिँ बिम्ब प्रयोग गरेको छु कि मैले।
मैले यही कुरा जोड्न खोजेको मैले।
अनि असली सुकुम्बासीको पछाडि चाहिँ हुकुमबासीहरू छ भनेर देखाउनु खोजेको। त्यसमा असली सुकुम्बासीलाई व्यङ्ग्य गरिएको होइन, त्यो चाहिँ सुकुम्बासीको आडमा जो चाहिँ अब राजनीतिक रूपमा त्यसको लाभ लिइरहेका ती पनि छन् नि त, फेरि अझ भनौँ धेरै नै छन् भन्ने देखिँदैछ, बुझिँदैछ। त्यसलाई चाहिँ मैले व्यङ्ग्य गरेको हो। अब त्यसलाई फेरि अर्को ढङ्गले हेर्दा त्यस्तो पनि देखिन्छ होइन। अब त्यो विभिन्न कोणहरूबाट हेर्न सकिन्छ क्या एउटै कुरालाई है। अब मैले अर्को नै बनाएको छु, सुकुम्बासी बस्तीमा बच्चा रोइरहेको अनि आमाले चाहिँ के अरे सुत नानी नभए त्यो भन्नाले के अरे सोलेको डायलग छ नि, सोझा बेटा नै त गब्बर आ जाएगा भनेको सरी।
मैले त्यो पनि हेरेको थिएँ, अहिले याद आयो।
अब त्यो पनि त्यस्तै नै बनाएको छ है। अब हामी चाहिँ विभिन्न एउटै घटनालाई विभिन्न दृष्टिकोणबाट हेर्ने कोसिस गर्छौँ होइन, बायस नदेखियोस् भन्ने हाम्रो चाहना हो है। तैपनि कहिलेकाहीँ त अब त्यो फुत्किन नि सक्छ है।
कतिपय अवस्थामा तपाईँले कार्टुनहरू बनाइरहँदाखेरि अब दर्शकहरूले त कतिले राम्रो पनि भन्नुहोला, कतिले ल तपाईँले बनाउनु भएको चाहिँ अलिकति ठिक लागेन भन्ने खालको कमेन्ट पनि अभियसली आउँछ नि होइन? गुड र ब्याड त त्यो भइ नै हाल्छ होइन, राम्रो नराम्रो लाग्यो भन्ने हिसाबमा।
हजुर हजुर,
त्यस्ता आउने कमेन्टहरूलाई अलिकति आफूलाई आउने आलोचनाहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
म पोजिटिभली लिन्छु है। अब यो विषयमा चाहिँ यस्तो हो, अब हामी अहिले अब कस्तो छ भने सबैजना सामाजिक सञ्जालमा छौँ। पहिला सबैको ओपिनियन थियो, तर सबैले त्यसलाई व्यक्त गर्न त्यो प्लेटफर्म पाउँदैन थिए होइन। अहिले अब जसले पनि त्यो आफ्नो ओपिनियन, आफ्नो विचार व्यक्त गर्ने प्लेटफर्म पाएका छन् होइन। त्यसलाई चाहिँ पोजिटिभ लिनुपर्छ। अब जस्तो मान्छे छ त्यस्तै कमेन्ट आउँछ होइन, त्यसलाई त के अरे रोक्न नि सकिँदैन। बौद्धिक मान्छेहरूले बौद्धिक कमेन्ट गर्छन्। अब हाम्रो काम त के अरे बौद्धिक मान्छेहरूले मात्रै हेर्दैनन् होइन, धेरै किसिमको मान्छेहरूले हेर्छन्। अब त्यस्तै मान्छेहरूले एकदमै तल्लो स्तरको गालीहरू पनि गर्छन्। तर अब त्यो भनेको हामीलाई भन्दा नि उनीहरू कस्तो मान्छे हो त्यो चाहिँ के अरे त्यसले देखाउँछ होइन। र त्यसलाई चाहिँ म पोजिटिभली नै लिन्छु है। कतिपय अब सेलिब्रिटीहरू भनौँ या पब्लिक पर्सनहरूलाई चाहिँ अब त्यो हामीलाई यस्तो गाली आयो यताउति भन्छन् होइन। त्यो भन्नु त कि त पब्लिक डोमेनमै नआउनु होइन। अब के अरे सबैलाई ताली मात्रै त हुँदैन नि, तपाईँले अलिकति राजनीतिक कुराहरू गर्नु थाल्नुभयो भने के अरे फर एन्ड एगेन्स्टमा त भइहाल्छ। जस्तै अहिले भनौँ न, दयाहाङ राईजीले एक दुईवटा कुरा भन्नुभयो, उहाँले उहाँलाई एकदम नेगेटिभ कमेन्टहरू आइरहेछ। पहिला त्यस्तो थिएन नि त, उहाँ फिल्मकर्मी मात्रै हुँदाखेरि है। सो त्यसलाई चाहिँ स्वीकार्नुपर्छ जस्तो लाग्छ। त्यो पब्लिक डोमेनमा आएर अलिकति पोलिटिकल उसमा कुरा गर्ने बित्तिकै पोलिटिकल या सामाजिक कुराहरू गर्दाखेरि त गाली खाइन्छ होइन। अब हामी त कुरै त्यही गर्ने हो, त्यही भएर हामीले त बढी गाली खानु त्यसलाई स्वाभाविकै मान्छु म चाहिँ है।
कार्टुनिस्टको रूपमा काम गरिरहँदाखेरि होइन, तपाईँले काम गरिरहँदाखेरि सबैभन्दा ठुलो चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँको फिल्डमा?
हजुर, हाम्रो फिल्डमा एउटा सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ अब अहिले यति धेरै अनलाइनहरू छन् होइन, तर कार्टुनिस्ट हायर गर्ने अनलाइनहरू चाहिँ धेरै कम छ है। पहिला छापा पत्रिका हुँदाखेरि कार्टुनिस्टहरू हायर गर्थे, त्यसको नि केही पोइन्ट आउँथ्यो, के थियो त्यस्तो भन्ने छ है। तर अहिले अब यो अनलाइनहरूमा चाहिँ त्यो छैन रहेछ र उहाँहरूले कार्टुनिस्ट हायर पनि गर्नुभएको छैन। अहिले एउटा अनलाइन खबरले गरेको छ है, आशिषलाई गरेको छ, अरूले त्यस्तो गरेको छैन र उहाँहरू त्यो विषयमा उदासीन पनि हुनुहुन्छ।
अनलाइन खबरले हो।
त्यो एउटा कुरा भयो होइन। अनि त्यो त अब रोजीरोटीको कुरा भयो है। अर्को चुनौती भनेको अब अहिले यो हामीले चाहिँ मेमसँग के अरे कम्पिटिसन गर्नु परिरहेछ कि होइन, मेमसँग ट्रोलसँग कम्पिटिसन गर्नु परिरहेछ कि मान्छेहरूले सामाजिक सञ्जालमा जे पाए त्यही बनाइदिन्छन् होइन है। अहिले एआईले सजिलो पनि भएको छ। सो हामीले चाहिँ त्योसँग कम्पिट गर्नु परिरहेछ कि अब। अनि त्यसमा अब उहाँहरूको अनफेयर एडभान्टेज चाहिँ के छ भन्दाखेरि उहाँहरूले पत्रकारिताको या बेसिक एथिक्सहरू पालना गर्नुहुन्न, एकदमै के अरे प्रोभोकेटिभै हुन्छ नि त है। तर हामीले त के अरे जर्नलिजमको बेसिक एथिक्सहरू त पालन गरेर बनाउनु पर्छ। सो हामी अलिकति बाउन्ड छौँ होइन। अनि उहाँहरूसँग कम्पिट गर्दा चाहिँ त्यही हो है, उहाँहरू अलिक बढी हुनुहुन्छ, हामी अलिकति सटल भएर जानुपर्छ है। त्यो हो।
तपाईँले यो अलिकति हामी बाउन्ड्रीमा रहनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि एउटा सीमा सीमित उयसमा रहनुपर्छ भन्दाखेरि जस्तै कतिपय अवस्थामा कुनै विषयवस्तुमा तपाईँले कार्टुन बनाइरहँदाखेरि अथवा तपाईँ जुन अहिले त मिडियाहरूसँगै जोडिनु भएको छ होइन, अनलाइनमा नै तपाईँको बढी आइरहेको छ जस्तो कि अनलाइनमा हो कि कुनमा सर?
हजुर, थाहा खबरमा।
थाहा खबरमा, सरी, थाहा खबरमा आइरहँदा कहिलेकाहीँ तपाईँले कार्टुन बनाइरहँदाखेरि थाहा खबर को अथवा सम्पादक भनौँ अथवा एडिटर भनौँ र तपाईँसँग को कार्टुन बनाइरहँदाखेरि त्यस्तो यो ल यो विषय चाहिँ अलिक हुँदैन भन्ने त्यस्तो केही इन्सिडेन्टहरू भएको छ? कतिपय अवस्थामा नमिल्न सक्छ नि तपाईँले बनाएको कार्टुन र उहाँहरूले देखाउन खोजेको कुरामा चाहिँ त्यस्तो केही छ अनुभव?
हजुर, हुन्छ, बेला बेला हुन्छ है। तर म चाहिँ के सन्दर्भमा चाहिँ लकी छु भन्दाखेरि अहिले अब थाहा खबरको जो सम्पादक हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई विषय बनाउने विषयहरूमा चाहिँ एकदम खुला छोडिदिनु भएको छ है।
ए ओके।
तपाईँले त्यहाँ छापिएका मेरा कार्टुनहरू हेर्नुभयो भने अब मैले सबैलाई के अरे व्यङ्ग्य गरेको छु कि, र त्यो विषयमा चाहिँ म चाहिँ लकी छु है। तर अब कतिपय कुराहरूमा चाहिँ अब उहाँहरूले के भन्नुहुन्छ भने यो त तपाईँको स्ट्यान्डर्डको भएन भनिदिनुहुन्छ कि है, यो अलि चिप भयो है, तपाईँको स्ट्यान्डर्ड मेन्टेन हुने खाले भएन, यस्तो नछापौँ भनिदिनुहुन्छ। त्यो भनेपछि त अब म त एकदम नाजवाफ भइहालेँ नि त होइन। अनि त्यो चाहिँ म उहाँको कुराहरू नै स्वीकार्छु।
तपाईँले यो फिल्डमा भविष्य कस्तो देख्नु भएको छ?
म चाहिँ भविष्य देख्छु है, किनभने अब यो कार्टुन या क्यारिकेचर यसको सुरुवात भएको अब शताब्दीौँ भयो होइन, यो अझैसम्म छ अनि भोलि पनि रहनेछ है। यो एउटा एक किसिमको सशक्त माध्यम हो है, सूचना सम्प्रेषण गर्ने, मान्छेलाई कुनै पनि कुरा भन्ने, अब यो इन्टरटेनमेन्ट पनि हो नि त है। अनि सो मलाई लाग्छ यसको भविष्य छ है। अब यताउति होला, एआई सेआई आउला होइन, तर I think यसको भविष्य चाहिँ छ जस्तो लाग्छ है मलाई चाहिँ।
एआईको कुरा गरिरहँदाखेरि अहिले त कुनै काम गराउनलाई त मान्छे नै नचाहिने अवस्था पनि भइसकेको छ होइन। धेरै अब कम्पनीले त एआईबाटै भिडियो बनाउनेदेखि लिएर फोटोदेखि लिएर कार्टुन, तपाईँले जुन फिल्डमा अहिले काम गरिरहनु त्यो समेत पनि भइरहेछ नि त।
हजुर,
त्यो देखिरहँदाखेरि चाहिँ अब यो फिल्डभन्दा अर्को पनि अप्सन मैले खोज्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
बनाउँछु। अब अहिलेसम्म हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि एआईको के अरे एआईलाई चाहिँ हामीले युज गर्न सक्छौँ जस्तो लाग्छ कि हामी आर्टिस्टहरूले पनि होइन। अब अरू के अरे अरू मान्छेहरूले एआई बनाउँदाखेरि अरू अरू मान्छेले एआईबाट चित्र बनाएको र हामीले एआई युज गरेको त्यो धेरै फरक हुन्छ क्या। जस्तै म पनि के अरे दृष्टान्त चित्रहरू इलस्ट्रेसनहरू गर्दाखेरि एआई युज गर्छु कि। त्यो चाहिँ कसरी भन्दाखेरि म स्केच गर्छु, अनि स्केच गरिसकेर एआईलाई के भनिदिन्छु भने यसमा कलर गर, लाइन गर भने चाहिँ एआईले मजाले गरिदिँदो रहेछ कि है। त्यो भनेको मेरो आधीभन्दा बढी काम के अरे मेरो चाहिँ जोगियो क्या, टाइम जोगियो है। त्यसरी पनि म काम गर्छु। तर कार्टुनलाई चाहिँ म एकदमै विशुद्ध म आफ्नै हातले बनाउँछु होइन, किनभने त्यसमा त्यो एक किसिमको साधना पनि हो क्या मेरो लागि है। र एआईलाई जति जेसुकै भन्यो भने त्यसमा ओरिजिनालिटी चाहिँ हुँदैन क्या। जस्तै अनुप तमुले बनाएको अनुप गुरुङको जस्तो स्ट्रोक्सहरू हामीले गरे जस्तो लाइनहरू एआईले के अरे बनाउन अलिक गाह्रै हुन्छ कि है।
रियल देखिँदैन भनौँ न।
रियल देखिँदैन, त्यही हो।
अब तपाईँले आफै बनाउँदाखेरि तपाईँको मेहनत देखिन्छ त्यहाँ। अब एआईको भनेको अहिलेको समयअनुसारको डेभलप भएको प्रविधि त भयो।
एआईको त्यही हो, एआईले अलि मिस्टेक पनि गर्दैन क्या फेरि। हामी त मिस्टेक गर्छौँ, मिस्टेक पनि त आर्ट हो नि त है। सो त्यही हो, मिस्टेकै त्यो हाम्रो ओरिजिनालिटी हो क्या होइन।
भनेपछि तपाईँले पनि युज गर्नुहुन्छ कुनै कुनै समयमा एआई?
एआई म जस्तै किताबको कि कामहरू ड्रइङहरू गर्दाखेरि एआई युज गर्छु।
यसले फाइदै पुर्याएको छ?
फाइदै पुरा छ नि। जस्तै मलाई एउटा काम गर्नुको लागि 3 घन्टा लाग्थ्यो भने एआईबाट म आधी घन्टामा गर्न सक्छु।
फाइदा के के हुने रहेछ? दुई तिनवटा फाइदा भन्नु पऱ्यो भने एआईले तपाईँलाई तपाईँको यो फिल्डमा चाहिँ कतिको सहयोग गरेको छ?
त्यही हो, अब टाइमको बचत भएको छ होइन। यो त फोर्स मल्टिप्लायर भने जस्तै होइन, त्यो काम भइरहेछ। अनि अर्को कुरा चाहिँ कतिपय कुरामा त आइडियाहरू पनि एआईमा you can search for it के। कतिपय चाहिँ मलाई जस्तै कार्टुनको कुनै आइडिया आएन भने एआईलाई पनि म सोधिदिन्छु कि। धेरै चाहिँ फेरि त्यो काम नलाग्ने हुन्छ नि होइन, तर कुनै कुनै यसो त्यसलाई इलेबोरेट गऱ्यो भने चाहिँ कार्टुन बन्छ। त्यसरी पनि म कार्टुन बनाउँछु कि। कार्टुन बनाउँदा चाहिँ म एआईको युज गर्दिनँ, तर कार्टुनको आइडिया दिनुको लागि एआईलाई म सोध्छु क्या बेला बेला चाहिँ है।
आइडिया दिनलाई चाहिँ
त्यसरी पनि एआई हामी युज गर्छौँ।
अब बेफाइदा चाहिँ हेर्दा के के देखिन्छ?
फाइदा बेफाइदा त त्यही हो, अब स्पेसली क्रिएटिभ मान्छेलाई त खासै बेफाइदा छैन, तर आर्टमा नि अब एकदम म्यानुअल लेबर जस्तो जस्तै ड्रइङ गर्ने कामहरू भनेको त त्यो एकदम म्यानुअल कामहरू हो कि हो, त्यसमा चाहिँ बेफाइदा छ है। त्यो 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 चाहिँ स्पेसली एनिमेसनमा पनि होइन, जो चाहिँ धेरै मान्छेहरूले हजारौँ मान्छेहरूले त्यो एनिमेसनको कामहरू गर्नु पनि त्यसको त्यो चाहिँ एआईले धेरै खाइदिएको छ त्यो कामहरू है। सो अहिले चाहिँ के छ भने तपाईँ क्रिएटिभ हुनुहुन्छ भने चाहिँ एआईसँग डराउनु पर्दैन है। तर तपाईँ क्रिएटिभ हुनुहुन्न, काम मात्रै गर्नुहुन्छ भने चाहिँ अलिक डर मात्रै छ अहिले स्थिति।
ओके। तपाईँले कार्टुन बनाइरहँदाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तो अवस्था पनि आएको छ ताकि मैले नबनाए यो खालको कन्सेप्ट चाहिँ मैले नबनाएको भए पनि हुन्थ्यो, अथवा त्यो कार्टुनले चाहिँ एकदम धेरै आलोचना तपाईँले खेप्नु परेको त्यस्तो कुनै छ सिचुएसन?
छ, दुईचोटि छ। एउटा चाहिँ मैले फेरि दुई भिन्न धारबाट गाली खाएको छु मैले। एउटा चाहिँ प्रोग्रेसिभहरू लिबरलहरूबाट, अर्को चाहिँ कन्जर्भेटिभ, नेपालको कन्जर्भेटिभ भनौँ न, अलि धार्मिक मान्छेहरूबाट है।
के को विषयमा थियो त्यो तपाईँले बनाउनु भएको?
त्यो एउटा त्यो महिलाको इस्युमा कार्टुन बनाउँदाखेरि त्यो चाहिँ म एकदम आफै लज्जित हुने टाइपको कार्टुन थियो कि। त्यो कार्टुन थाहा खबरमा हानेको उसले नै छापेन, यो चाहिँ हुँदैन भनेर म आफै बाठो भएर मैले फेसबुकमा हाल्दाखेरि यति धेरै गाली खाएँ है। तर फेरि त्यसमा नि अचम्म छ कि मैले फेसबुक र ट्विटरमा हालेको थिएँ होइन। फेसबुकमा चाहिँ फेरि मान्छेहरूले त्यस्तो त हो नि मान्छेहरू है, महिला पीडित हुँदाखेरि महिलालाई के अरे गाली गर्ने मान्छेहरू पनि हुन्छन्, त्यस्तो समूहहरू पनि टन्नै देख्यो। ट्विटरमा त फेरि पुरै चाहिँ नि गाली खाइरहेको थिएँ कि मैले है। अनि त्यसमा चाहिँ मैले डिलिट गरेर माफी पनि मागेँ है, किनभने अब त्यसलाई चाहिँ मैले एउटा सबकको रूपमा नै लिएँ। अर्को चाहिँ यो मैले यो जलहरीको बनाएको थिएँ होइन, केपी ओलीले जलहरी गरिदिएको अनि महादेवको के अरे कपडा लुस्दिरहेको बनाएको थिएँ। त एकदमै भयानक प्रतिक्रिया आयो क्या, धार्मिक सङ्घ सङ्गठन मान्छेहरूले है मार्ने यताउतिसँगको कुराहरू नै आयो। त्यो थाहा खबरले माफी पनि माग्यो है, मैले नै माफी मागेँ होइन। अब त्यही त यो दुईवटा कुराहरूमा चाहिँ अब कहाँसम्म जानुहुन्छ, हाम्रो समाजले एक्सेप्ट गर्ने बाउन्ड्रिजहरू के के हो त्यो चाहिँ थाहा भयो मलाई।
जस्तै यो पेसामै जीविकोपार्जन गरिरहँदाखेरि तपाईँलाई सहज छ यो पेसा मात्रै गरिरहँदाखेरि?
अब यो पेसा मात्रै गरिरहँदा सहज त छैन हेर्नुहोस्, त्यो तपाईँ हामी सबैलाई थाहा छ है। तर अब मेरो चाहिँ आर्ट सम्बन्धी अरू कामहरू पनि गर्छु होइन, त्यही भएर मलाई चाहिँ अलिकति कार्टुनबाट भन्दा पनि त्यताबाट के अरे मेरो इन्कम सोर्स त्यस्तो छ होइन। त्यही भएर अब प्योर कार्टुन मात्रै बनाउँछु भन्नेहरूलाई चाहिँ अहिले
अब आउने नयाँ कार्टुनिस्टहरूलाई जुन चाहिँ तपाईँको कार्टुनहरू देखेर होइन ल यो फिल्ड चाहिँ राम्रो रहेछ है भनेर आउने नयाँ कार्टुनिस्टहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के सुझाव दिन्छु भन्दाखेरि मलाई धेरैले कार्टुनिस्ट कसरी बन्ने, कार्टुन कसरी बनाउने भन्नुहुन्छ होइन, कुन एपबाट बनाउने भन्नुहुन्छ है। तर यो एपबाट बन्ने होइन, यो चाहिँ अब तपाईँको हातले बनाउने हो होइन। सुरुमा चाहिँ कला सिक्नुहोस् होइन, फन्डामेन्टल्स, आर्टको फन्डामेन्टल्स सिक्नुहोस्। अनि त्यसपछि राजनीति, अलिकति दर्शन, अलिकति साहित्य पनि पढ्नुहोस्, किनभने क्याप्सनहरू लेख्नुपर्ने हुन्छ होइन। त्यसमा अब साहित्य स्पेसली कविताहरू पढ्नेको मान्छेले लेखेको क्याप्सन अलिकति मिठो सुनिन्छ होइन, त्यसरी आउनुहोस् र अलिकति ब्याकअप प्लान लिएर आउनुहोस् भन्छु।
ल ठिक छ। तपाईँलाई अहिलेसम्म चाहिँ आफूले बनाएका कार्टुनहरूमध्ये सबैभन्दा मन परेको कार्टुन कुन हो र किन?
त्यो भर्खर बनाएको त्यो के अरे महेश बस्नेत र त्यो केपी ओलीको थियो नि होइन। अनि त्यो चाहिँ अलिकति चुनौतीपूर्ण पनि थियो है, किनभने मैले महेशजीको श्रीमती र उस त्यो अर्को महिला उनीहरूको झगडाको मात्रै बनाएको भए त्यो चिप हुन्थ्यो होइन। अनि त्यो अरू अरू विषयतिर जानु नि सक्थ्यो कि। मैले त्यसलाई चाहिँ के गरेँ भने त्यसलाई एउटा साइडमा राखेँ र एमालेको मुख्य आन्दोलन चाहिँ हो त्योसँग जोडेँ कि। त्यो जोडेपछि चाहिँ के भयो भन्दाखेरि त्यो अझ हास्यास्पद पनि भयो होइन। र मलाई चाहिँ त्यो किन पनि राम्रो लाग्यो भन्दा अब कम्पोजिसन वाइज पनि त्यो चुनौतीपूर्ण थियो होइन। र अर्को के पनि चुनौतीपूर्ण थियो भन्दाखेरि त्यो विषय नै मैले अलिकति दायाँ बायाँ गरेको भए त्यसको एकदमै नेगेटिभ रियाक्सन पनि आउन सक्थ्यो कि है। र मैले त्यसलाई जसरी पोलिटिक्ससँग लगेर जोडिदिएँ होइन, र एमालेको के अरे जुन अवस्था प्लाइट छ अहिले त्योसँग लगेर जोडिदिएँ होइन। र त्यसले चाहिँ एकदमै राम्रो रियाक्सन पनि आयो क्या। अहिलेसम्म मेरो सबैभन्दा धेरै हेरिएको कार्टुन, रियाक्सन आएको कार्टुन त्यही हो। लगभग 1 मिलियन पुगिसक्यो है त्यसको भ्युजहरू है। रियाक्सन पनि राम्रो छ, 14,000 बढी आइसकेको छ होइन। र मलाई चाहिँ अहिले चाहिँ त्यो राम्रो लागिरहेछ है।
ओके, अब थोरै मैले तपाईँको व्यक्तिगत जीवनको विषयमा थोरै कुरा गर्न चाहेँ। तपाईँलाई यो फिल्डमा आउनलाई चाहिँ केले प्रेरित गर्यो, कसरी यो फिल्डमा आइपुग्नु भयो? सानोदेखिको रुचि थियो अथवा के थियो?
मेरो सानैदेखिको रुचि है, कार्टुनहरू, क्यारिकेचर बनाउनु होइन, त्यो बच्चैदेखिको रुचि, म त्यो बनाइरहन्थेँ होइन। अनि पछिबाट मैले जब आर्ट पढेँ होइन, अनि आर्ट पढिसकेर म चाहिँ आर्टमा चाहिँ पेन्टिङमा स्पेसली पोर्ट्रेचर है, मुहार चित्र बनाउनुमा एकदमै सिद्धहस्त भनौँ न। मलाई मुहार चित्र बनाउनु राम्रो पनि लाग्ने क्या। म मान्छेको चाहिँ अनुहार चाहिँ मलाई एकदम मनपर्छ कि, किनभने मान्छेको अनुहारमा यति धेरै, मान्छेको अनुहार भनेको त उसको एक किसिमको उसको व्यक्तित्व अनुहारमै हुन्छ नि त है। उसले भन्नु नखोजेको कुराहरू पनि अनुहारमै हुन्छ होइन। सो म चाहिँ अनुहार एकदमै स्टडी गर्ने मान्छे है। मैले पोर्ट्रेचरमा एकदमै धेरै कामहरू गरेँ। अनि पछिबाट त्यही पोर्ट्रेचरमा काम गरेको त्यो अनुभवले म चाहिँ यता क्यारिकेचरतिर गएँ क्या। क्यारिकेचर भनेको चाहिँ के हो भन्दाखेरि मान्छेको अनुहारमा जे युनिक कुरा छ त्यसैलाई अतिरञ्जित गर्ने होइन, त्यतातिर गएँ। अनि त्यतातिर गएपछि अब यता पोलिटिक्समा मलाई अब इन्ट्रेस्ट पनि थियो होइन, पोलिटिक्स अनि यी सबै कुराहरू, व्यङ्ग्यमा नै इन्ट्रेस्ट होइन, यी सबै कुराहरू मिलाएर चाहिँ म कार्टुनिस्ट बन्न सक्छु जस्तो लाग्यो र म कार्टुन बनाउन थालेँ कि।
कति वर्ष भयो यो फिल्डमा तपाईँले काम गर्नुभएको?
कार्टुन फिल्डमा काम गरेको त लगभग 4 वर्ष जति भयो होला।
तपाईँको पहिलो सुरुवात नै थाहा खबर नै हो?
थाहा खबरै हो।
ओके। तपाईँलाई मनपर्ने तपाईँ बाहेक अर्को कोही कार्टुनिस्ट कोही हुनुहुन्छ?
हुनुहुन्छ नेपालमा, अब प्रायः सबैको मनपर्छ मलाई है। अब बादशाहहरू त भइहाल्नुभयो, अबिन श्रेष्ठ दाईको कार्टुन चाहिँ एकदम टेक्निकल्ली राम्रो छ क्या है। ड्रइङ एकदम स्ट्रङ छ होइन, कम्पोजिसनहरू हो, त्यस्तो कुराहरू म हेर्छु अबिन दाईको कार्टुनहरूमा म अझै पनि होइन, कसरी ड्रइङ गर्नुहुन्छ, कसरी कम्पोज गर्नुहुन्छ है। अब त्यस्तै हाम्रो रबिन सामी दाई होइन, रबिन सामी दाईको चाहिँ अब क्याप्सन एकदम राम्रो मनपर्छ कि मलाई है। उहाँले चट्ट क्याप्सन दिनुहुन्छ होइन, अनि त्यो एकदम गजब लाग्छ। अब राजेश केसी होइन, अनि अब रवि मिश्रहरू भयो, अब अहिले आएर आशिष खनाल मार्सा भाइ छ होइन, सबैको मनपर्छ। अब सबैको आफ्नो आफ्नो।
एकजना छान्नु पऱ्यो भने चाहिँ?
एकजना छान्नु पऱ्यो भने म चाहिँ रबिन सामी दाई छान्छु।
ओके, यसको रिजन तपाईँले अघि अगाडि जोडिसक्नु भएको छ होइन उहाँको विषयमा। ल, यो पेसाले तपाईँलाई नाम र दाम दुवै दिएको छ?
नाम दिएको छ, दाम अलिअलि दिएको छ।
ओके।
यस्तो हो, अब काम गर्दैछु होइन, 4 वर्ष त भयो है, धेरै लामो यात्रा तय गर्नु छ होइन। अनि अब अफकोर्स काम गर्दै गएपछि केही होला नि त होइन, त्यसरी पोजिटिभै सोचौँ भन्ने त्यो चाहिँ मलाई लाग्छ है। अब भएन भने पनि ठिकै छ होइन, कार्टुन त एक किसिमले मेरो अब लत जस्तो भइसक्यो होइन। सो अब म चाहिँ पोजिटिभै छु होइन, जे हुन्छ हेरौँ अब।
तपाईँले मान्नुभएको कोही प्रेरणाको स्रोत तपाईँलाई यो फिल्डमा ल्याउनमा उहाँको एकदम ठुलो हात छ?
मेरो गुरु नवीन्द्र मान राजभण्डारी है, उहाँ सिर्जना कलेज अफ फाइन आर्ट्समा उहाँ अध्यापन गर्नुहुन्छ, अहिले म नै त्यहीँ पढाउँछु।
ए ओके।
है। सो उहाँ चाहिँ एकदम मेरो प्रेरणाको स्रोत।
यो फिल्डमा चाहिँ बाहिरबाट हेरिरहँदाखेरि चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
हजुर,
मान्छेहरूले तपाईँको यो फिल्डलाई चाहिँ कसरी लिएका छन्?
यति धेरै मेसेजहरू आउँछन् होइन, यति धेरै एप्रिसिएट गरेर कमेन्टहरू लेख्नुहुन्छ मान्छेहरूले होइन। तिनीहरू हेर्दाखेरि चाहिँ त्यही हो कि मेरो अब त्यो पैसाभन्दा नि त्यो कमाइ चाहिँ राम्रो हो जस्तो लाग्छ। राम्रै दृष्टिकोणले हेर्छन्, प्रायः त राम्रै हेर्छन् जस्तो लाग्छ मलाई, होइन? अब कतिपय चाहिँ मान्छेहरू के अरे कन्फ्युज बढी छन् कि कार्टुनिस्ट भने के हो, यो पत्रकार हो कि यो कलाकार हो भनेर, होइन? अनि त्यसमा चाहिँ एकदम बढी कन्फ्युजन छ मान्छेहरूको, है। गाली गर्दा नि हामीलाई पत्रकार भनेर गाली गर्छन्, होइन, है। तर अब हामी चाहिँ पत्रकार भन्दा नि बढी कलाकार हो नि त, आर्टिस्ट हो। हामी त आर्टिस्टै हो नि त, आर्ट पढेरै आएको हुन्छौँ, होइन? सो एक किसिमको कन्फ्युजन चाहिँ छ मान्छेहरूलाई, कार्टुनिस्ट के हो भनेर। हुन त हाम्रो त्यही कार्टुनिस्टको चरित्र पनि त्यस्तै द्वैत खाले छ। हामी अलिकति पत्रकार नै हौँ, अलिकति कलाकार पनि हौँ, दुइटै देखिन्छ।
दुइटै देखिन्छ नि त, दुइटै देखिन्छ।
त्यही भएर अब मान्छेहरूले अब त्यही त कसरी कार्टुनिस्ट बन्ने भन्ने प्रश्नमा नै त्यो देखिन्छ कि, होइन? अब कुन एप युज गर्नुहुन्छ भनेर सोध्नुहुन्छ, होइन? अब हामी कलाकार हो कि होइन भनेर नि त्यो त्यस्तो छ कि।
अब अन्त्यमा नयाँ आउने अथवा यो फिल्डमा चाहिँ आउन चाहने नयाँ कार्टुनिस्टहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
तिनवटा कुरा चाहिन्छ कार्टुनिस्ट बन्नलाई। एउटा तपाईँको ड्रइङ राम्रो हुनुपर्छ। तपाईँ अब आर्ट पढ्नुहोस् या आर्ट नपढे पनि कसैलाई गुरु मानेर ड्रइङ सिक्नुहोस्, होइन? त्यो चाहियो। अर्को तपाईँमा व्यङ्ग्य हान्न सक्ने क्षमता हुनुपर्छ, होइन? त्यो कसरी डेभलप गर्ने त्यो चाहिँ थाहा छैन, है। व्यङ्ग्य साहित्य पढ्नुहोस् या अरूको कार्टुनहरू हेर्नुहोस्, होइन? या अब स्ट्यान्डअप कमेडीहरू हेर्नुहोस्, होइन? र अर्को कुरा भनेको भूराजनीति बुझ्न सक्ने हुनुपऱ्यो। त्यसको लागि पुस्तकहरू पढ्नुहोस्, डकुमेन्ट्रीहरू हेरे पनि हुन्छ। इतिहास बुझ्नुहोस्। इतिहास नबुझिकन वर्तमान र भविष्य बुझ्न सकिँदैन। यी तिनवटा कुराहरू।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरूलाई म मेरो कार्टुन मन पराइदिनु भएकोमा म एकदमै तपाईँहरूप्रति अनुग्रहित छु, होइन? मलाई मेरो कार्टुनलाई लाइक, कमेन्ट, सेयर गरिदिनु भएकोमा, गाली पनि गरिदिनु भएकोमा, है, म तपाईँहरूप्रति एकदमै अनुग्रहित छु, त्यही भन्न चाहन्छु।
ल, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, thank you.
ल, हस् हस्।